भन्दै जाने हो भने कतिको नाम भन्नु, गन्दै जाने हो भने ताप लाग्ने प्रचण्डबाट सुरु गर्नु। क्रान्तिकारीहरू कहिलेकाहीँ जिउ सारेर समर्पण गर्छन्, देश र जनताको ख्यालै नगरी परिवारको राजनीतिमा घुलिमिली हुन्छ। अब नेपाल एउटा परिवारलाई छोडेर किन कमरेड उतातिर लाग्नु भएको मलाई थाहा छैन। सिराहा जिल्लाको क्षेत्र नम्बर 5बाट जिताएको पनि अरू चापै भएछ। आदरणीय जनसमुदाय, अहिले संविधानको संशोधनको विषय प्रमुख रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष र समावेशी संविधान भइसकेपछि केही अतिवादी शक्तिहरूलाई चित्त नबुझेको कारणले संविधान जारी हुनु हुँदैन भनेर भनिरहेका थिए। तीन दलको सहमतिमा संविधान आयो, राम्रै आयो, अलि अलि थपघट गर्न मिल्थ्यो, तर अहिले होइन। चुनावपछि त्यो काम चाहिँ गर्न छोडेर नेपाली जनताले म भोट हाल्छु, म तयार छु, हामी तयार छौँ, अब तपाईँ निर्वाचनको घोषणा गर्नुहोस् भन्दा सत्ता लम्ब्याउनका निम्ति प्रचण्डजी तयार हुनु। अब उहाँलाई त्यो समय छैन। एक दुई दिनपछि उहाँको समय सिद्धिँदैछ, एक दुई दिनपछि सिद्धिँदैछ। संसदभन्दा बाहिर सिद्धिन लागेको छ, अब संसदभित्र पनि सिद्धिन्छ। नैतिक रूपमा प्रश्न खडा हुन्छ। म आग्रह गर्न चाहन्छु आदरणीय जनसमुदाय, नेपालका दलितहरू, नेपालका उत्पीडित जातिहरू, नेपालका पिछडा वर्गहरू, नेपालका मुस्लिम समुदाय लगायत तमाम मजदुर किसानको हितमा अब देश अगाडि बढाउनका निम्ति संविधानमा केही कुराहरू पछि पनि समेट्दै अगाडि बढ्नका निम्ति हाम्रो पार्टी यहाँसम्म आएको छ। म एक्लै छु, फेरि मसँग धेरैजना छैन। साँचो कुरा यो, तर सत्य कुरा के हो? हामी गणतन्त्रलाई स्वीकार गरेका छौँ, हामी संघीयतालाई स्वीकार गरेका छौँ, हामी धर्मनिरपेक्षतालाई स्वीकार गरेका छौँ, हामी समावेशितालाई स्वीकार गरेका छौँ भने हामी अखण्ड नेपाल चाहन्छौँ, हामी विखण्डन चाहँदैनौँ। यो सत्य हो। त्यसो भएको हुनाले आदरणीय केपी शर्मा ओलीको सरकारले राम्रो काम गरेको थियो, गर्न पनि नसक्ने अनि गर्नेलाई बाटो छेकिदिने अनि अरूको इसारामा आफ्नो खुट्टा कमाइदिने, त्यसो पनि क्रान्तिकारी हुन्छ, त्यसो पनि राष्ट्रभक्त हुन्छ, त्यसो भए पनि देशभक्त हुन्छ। हुँदैन भने गर्छौ भने राम्रै गर्न लागेको थियो, होइन भने बाटो छोड। अब यो अभियान अगाडि बढेको छ, देशलाई हाँक्छ। दिल्लीबाट आयो कुकर जुठे जाल, दिल्लीबाट आयो कुकुर जुठे जाल, त्यसमा फसे, अतिवादीका जालमा फसे शेरबहादुरजी, हाम्रो पशुपति शमशेर राणाजी अनि बाबुराम र पुष्पकमल दाहाल, यी हुन् यस देशका काल। हेर्नु, सावधान हुनु, अब सावधान हुनै पर्छ। यदि हुनु भएन भने कहिले यताले कहिले उताले खुम्चाएको खुम्चाइ गर्छ। नेपालको युवाहरू होसियार, नेपाली युवाहरू होसियार। अब तपाईँको काँधमा आएको छ एउटा जिम्मेवारी, एउटा गर्नुहोस्, ती नेताहरूको खबरदार गर्नु तयार हुनुहुन्छ नि? खबरदार गर्नुहुन्छ नि? मैले सुने धोती लगाएर हिजो सत्तामा बस्नेहरू पनि कडा कडाउँछ अरे। अनि अहिले होइन, केही वर्ष अगाडि मन्त्री हुँदाखेरि पोखरामा टोपी लगाएर कराउँथ्यो अरे।
अनि धोती लगाएर पनि कराउने, टोपी लगाएर पनि कराउने। किन कराउने भन्दाखेरि देशलाई शोषण गर्न सक्दो रहेनछ यो टोपी लगाएर पनि धोती लगाएर पनि। त्यसैले त्यो भाग हिँड्या हो। तराई हाम्रो हो, नेपाली हामी हौँ। अहिले दलितहरूको काँधमा तराईमा जिम्मेवारी आएको छ, तपाईँहरू क्लियर हुनुहोस्। अहिले दुई तिनजनाले आन्दोलन गर्दैमा त्यहाँका दलितहरू उठेका छैनन्, त्यहाँका उत्पीडित जातिहरू उठेका छैनन्, त्यहाँका मुस्लिम समुदायहरू कहीँ पनि देखिएका छैनन्। त्यसैले जनसङ्ख्या हाम्रो हो भने त्यहाँको शासन पनि हाम्रो हुनुपर्छ। 2 नम्बर प्रदेश हाम्रो हुन्छ र हामी नेपाली हौँ भन्ने गौरव गर्छौँ। अन्तमा मेरो समय आदरणीय केपी शर्मा ओलीलाई जिम्मा लाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय भीम, नमो बुद्धाय।
धन्यवाद माननीय विश्वयन्द्र पाशवान।